मन्त्रिपरिषदको पहिलो बैठकका 10 निर्णय सार्वजनिक। केपी ओली नेतृत्वको सरकारको पहिलो मन्त्रिपरिषद बैठकले विभिन्न 10वटा निर्णय गरेको छ। सोमबार साँझ प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बसेको मन्त्रिपरिषदको पहिलो बैठकले विभिन्न 10वटा निर्णय गरेको सरकारको प्रवक्ता समेत जिम्मेवारी पाएका सूचना तथा सञ्चार प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। उनको अनुसार बैठकले लोकतन्त्र स्थापना गर्न योगदान ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गरेको छ। यस्तै बैठकले हालैको दिनमा परेको अविरल वर्षापछि आएको बाढी पहिरोबाट ज्यान गुमाउने मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै मृतकका परिवारमा समवेदना प्रकट गरेको छ। यस्तै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि बैठकले गरेको छ। यस्तै बैठकले बाढी पहिरोबाट ज्यान गुमाउनेको परिवारलाई राहत प्रदान गर्ने निर्णय पनि गरेको गुरुङले जानकारी दिए। यस्तै 82सम्म असार मसान्तभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाउने निर्णय मन्त्रिपरिषदले गरेको छ। यसैगरी किर्तिपुर क्रिकेट मैदानमा फ्लड लाइट निर्माण र प्याराफिट निर्माण 300 दिनभित्र सम्पन्न गर्ने निर्णय बैठकले गरेको छ। यसैगरी अघिल्लो सरकारका सबै प्रस्ताव सम्बन्धित मन्त्रालयमा फिर्ता गर्ने निर्णय समेत बैठकले गरेको छ। यसैगरी बाढी पहिरोमा बेपत्ता भएर 10 दिनसम्म पनि फेला नपर्नेका परिवारलाई मृतक सरह राहत दिने निर्णय पनि बैठकले गरेको छ। बैठकले जाजरकोटको भूकम्प प्रभावित दोस्रो र तेस्रो किस्ताको रकम उपलब्ध गराउने र प्रधानमन्त्री कार्यालयकी निमित्त सचिव लीलादेवी गर्तौलालाई कायम मुकायम मुख्य सचिवको जिम्मेवारी दिने निर्णय बैठकले गरेको गुरुङले जानकारी दिए। उनले मन्त्रिपरिषदको निर्णयहरू 24 घण्टासम्म गोप्य रहने भन्दै आगामी दिनमा बैठक लगत्तै जानकारी नगराइने र 24 घण्टापछि मन्त्रालयमा पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्ने बताए। तपाईँलाई ओली सरकारको यो 10 निर्णय कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। धन्यवाद।